भैँसी चोरेको होइन। अर्कोले के भनेछ भने मैले भैँसी फुकाएको हो र, मैले त भैँसी डोर्याएको मात्रै हो नि, त्यसैले मैले भैँसी चोरेको होइन। अर्कोले के भनेछ भने न मैले भैँसी फुकाएको हो, न मैले भैँसी डोर्याएको हो, मैले त भैँसी बजारमा बेचेको मात्रै हो नि, त्यसैले मैले भैँसी चोरेको होइन। अब ससुराबा परबाट हेर्दैछन्, बयान भइरहेछ। त्यसपछि केही बेरको छलफल पछाडि अब टुङ्ग्याएर सबैजना बाहिर बस्नु भन्नु, एउटाले बाहिर निक्लेर अब यो बिहे भाँडिएला जस्तो छ भनेपछि एउटाले के भनेछ भने म चाहिँ अब कसले भैँसी चोर्यो ल भन्नुहोस् त? एउटाले डोरी फुकाएको हो, फुकाएकै हो, अर्कोले डोर्याएको हो, डोर्याएकै हो, अर्कोले के भन्दा लगेर बजारमा बेचेको बेचेको हो। अब भनेपछि त यो त एक हिसाबले हेर्दा त सङ्गठित अपराध छ, ऊ पनि मैले होइन, ऊ पनि मैले होइन, ऊ पनि मैले होइन भन्छ। अनि एउटाले के भनेछन्, होइन यसको हुनेवाला ससुरा पनि आउनु भएको छ, बाहिर निक्लेर आँगनमा म चाहिँ हाम्रो केटोले क्लिन चिट पाएको भनेर भन्छु, तपाईँहरू पर्र ताली बजाउनु भनेछ। अनि उसले भनेछ भैँसी चोरीको मुद्दामा हाम्रो केटोले क्लिन चिट पाएकै हो भने।